धन्यवाद। गाउँ गाउँ जाउँ मूलबासी मंगोल जगाउँ अभियान कार्यक्रमका सञ्चालक ज्यू तथा यस कार्यक्रमका सभाध्यक्षज्यू र आज यस कार्यक्रमलाई प्रमुख अतिथिको भूमिका निभाइराख्नुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिगणज्यूहरू र तमाम यस मिक्लाजुङ निवासी जति पनि वडाबाट उपस्थित हुनुभएको छ, सम्पूर्ण हामी मिक्लाजुङ निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यस कार्यक्रममा आफ्नो अमूल्य समयलाई थाती राखेर अति नै आवश्यक सम्झेर मूलवासी मङ्गोलहरूको अस्तित्व बुझ्नको निमित्त आउनुभएका सम्पूर्ण तमाम मूलवासी आमा बुवा दाजुभाइहरूलाई सबैजनालाई माको तर्फबाट, प्रान्त सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गोल। विशेष गरी आज हामीले हाम्रो केन्द्रबाट पाल्नुभएका हाम्रो केन्द्रीय सदस्य आजका प्रमुख अतिथि र उहाँको आज प्रमुख अतिथि र यस कार्यक्रमलाई चाहिँ विशेष प्रशिक्षण कार्यक्रम उहाँको हामीले सुन्नुपर्छ भनेर चाहिँ विशेष गरी म तपाईँहरूलाई चाहिँ सुरुमै आह्वान गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु र यसलाई चाहिँ थोरै मेरो चाहिँ भनाइहरू राखेर म धेरै समय लिन चाहन्न, किनभने तपाईँहरूको समय धेरै नै महत्त्वपूर्ण छ। म धेरै कुरा तपाईँहरू समक्ष आगामी दिनहरूमा भलाकुसारी गर्ने बाचा राख्दै म केही समय चाहिँ लिनेछु। हामीले यो जुन यो माहौल हामीले तताइराख्दाखेरि तपाईँहरूले विशेष गरेर चाहिँ अलिकति ध्यान दिएर सुनिदिनु हुन पनि म आग्रह गर्छु, किनभने हामीले कुनै पनि कथा कहानीहरू, कुनै पनि फिल्म, कुनै पनि चिज हामीले ध्यान दिएर सुनिएन भने त्यो हामीले सुनेको हाम्रो समय बर्बाद भएको कुनै पनि त्यसको मूल्याङ्कनै हुँदैन। त्यस कारणले गर्दा हामी हाम्रो समय थाती राखेर आइसकेपछि लगभग त्यो हाम्रो समय खेरो नजाओस् भन्ने तरिकाले हामीले केही कुराहरू सुनेर जाउँ भन्ने मेरो अपेक्षा र तपाईँहरू समक्ष चाहिँ मेरो आग्रह राख्दै मेरो दुई शब्द मेरो चाहिँ यहाँ राख्न गएँ। किनभने हाम्रो इतिहासमा धेरै नै हामीलाई धेरै नै पछाडि पारेको छ। तपाईँहरूलाई अहिले यहाँनिर चाहिँ कुनै पनि शासकको सन्तानहरूले तपाईँहरूको छेउमा चाहिँ कुरा तपाईँहरूले राख्नुभयो भने के भन्छ भने हामी धेरै पछाडि परेका छौँ भन्यो भने उहाँहरूको ठाडो जवाब के हुन्छ भने तपाईँहरू जुवा तास खेलेर जाँड रक्सी खाएर बस्नुहुन्छ, पढाइमा पनि कमजोरी, पढ्नु पनि हुन्न, त्यस कारणले गर्दा तपाईँहरू सबै पछाडि परेको हो र तपाईँहरूको बुद्धि छैन भनेर ठाडो जवाफ आउँछ। त्यो हामीले भोगेको कुरो हो, तर त्यो हामीमाथि एक खालको मनोबल घटाउने ठाडो उनीहरूको चाहिँ एक खालको हेपा शब्दहरू हो। त्यो हामीले एकदमै मध्यनजर गर्नुपर्छ। हिजोको दिनमा हामीलाई कसरी बोरामा लाएर हात खुट्टा लाएर चाहिँ बोरामा चाहिँ थन्काएको जस्तो तरिकाले विभिन्न शासनहरू लादेर हामीमाथि क्रूर शासनहरू लादेर हामीलाई कसरी पछाडि पार्यो भन्ने त तपाईँहरूलाई इतिहास अवगतै होला। जस्तै धानिया राणा शासनले हामीलाई 104 वर्ष चाहिँ तपाईँ हाम्रो पुर्खालाई चाहिँ हात र खुट्टा यसरी बाँधेर बोरामा लाएर सास मात्रै फेर्ने अवस्थामा हामीलाई छोडेको, हाम्रो पुर्खालाई छोडेको हो। त्यस्तोको सन्तान हो हामी धन्न बोल्दैछौँ। त्यस पछाडि पनि बार बार यस्तो पञ्चायती व्यवस्थाहरू लादेर अहिले पनि विभिन्न क्रूर शासनहरू हामीले घुमाउरो पाराले लादिराखेको छ। यस कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। 104 वर्ष एउटा सन्तानलाई बोल्नु नदिने, पढ्नु नदिने, हिँड्नु नदिने, लेख्नु नदिने हो भने त्यसको सन्तान कस्तो हुन्छ होला भन्ने हामीले पक्कै पनि नजरअन्दाज गर्नुपर्छ। हिजोको दिनमा जब 1559 मा पहिलोचोटि हाम्रो पुर्खा गोर्खाको घले राजालाई ठुन्काइसकेपछि उनीहरूले बार बार त्यहाँदेखि हाम्रो स्टेप स्टेप हाम्रो दाजुभाइको समुदाय जुन जुन हाम्रो दाजुभाइहरूले हाम्रो पुर्खाको आफ्नो आफ्नो थाक थलो र आफ्नो आफ्नो राज्यहरू कब्जा गर्दै गर्दै अन्तिममा आएर चाहिँ नेवार शक्ति देख्यो। नेवार शक्तिलाई चाहिँ उनीहरूले कब्जा गर्नु नसकेपछि अन्तिममा फेरि तामाङ समुदायलाई चाहिँ हातमा लियो। तामाङ समुदायलाई हातमा लिइसकेपछि अन्तिममा किर्तिपुर र भक्तपुरको नेवारहरूको 30 धार्नी नाक कान काटिएको जिउँदो इतिहास अहिले 12 बजीको घाम जत्तिकै छर्लङ्ग छ। यो हामीले कहिले पनि भुल्नुहुन्न, यो हामीले कहिले पनि भुल्नुहुन्न। तर अहिले इतिहास कसरी बङ्गाएको छ भनेर अहिले इन्टरनेटतिर सर्च गर्ने हो भने त्यो 30 धार्नी नेवारको नाक कान काट्ने चाहिँ तामाङहरू हो भनेर चाहिँ यस्तो खालको गल्ती इतिहासहरू लेखिएको छ। तर त्यति बेला चाहिँ कसरी गरिएको रहेछ भने 30 धार्नी नाक कान काट्नु चाहिँ शाह र बाहुनहरूले आँट नपुगेपछि तामाङहरूलाई तिमीहरू पनि हामीमा सघाएन भने तिमीहरूलाई मार्छौँ भनेर चाहिँ धम्की दिएर त्यहाँनिर चाहिँ सामेल गराएर तामाङहरू पनि सामेल गराएर जसरी हुन्छ नेवारहरूको नाक कान 30 धार्नी काटेर अन्तिममा फेरि त्यो सामेल भएको तामाङहरूलाई पनि शङ्खमूलमा लगेर काटेको इतिहास हामीसँग जिउँदो छ। त्यस कारणले गर्दा हामीलाई त्यति मात्रै होइन, फेरि हाम्रो राईहरूलाई सक्नुको लागि अरुण नदीमा चाहिँ उनीहरूले चाहिँ मित लाउने बहानामा फेरि पनि हिजोको दिनमा तामाङ समुदायहरूलाई चाहिँ मित लाउने बहानामा राजा मारियो, त्यहाँ सक्सेस भइसकेपछि फेरि खम्बुवान इलाकामा राईहरूलाई पनि मार्नको लागि फेरि मितकै बहाना बनाएर मित लाउने बहानामा अरुण नदीमा 7 महिनाको पेट बोकेको, 8 महिनाको पेट बोकेको हाम्रो पुर्खा, हाम्रो आमाहरूलाई चाहिँ भुँडी चिरी चिरी नानी निकालेर अरुण नदीमा चाहिँ 7 महिनाको गर्भहरू चाहिँ नानीहरू चाहिँ निकाल्दै अरुण नदीमा फ्याँकेको इतिहास हामीसँग जिउँदो छ। किन त्यसरी गरियो? हामी किन पछि परियो? हामीले इतिहास सत्य तथ्य खोज्नुपर्छ, ताकि जाँड खाएको भरमा तिमीहरू पछि परेको भन्ने गलत इतिहास अर्थात् गलत भ्रमिक कुराले चाहिँ हामी पछि लागेर होमा हो लागेर बाहुनको पछि लागेर हामी इतिहासमा कहिले पनि अगाडि बढिँदैन। नेपालमा विभिन्न कालखण्डमा नेपालको नालाहरू, खोलाहरू, देशको टुक्रा टुक्रा बेचिएको छ। महाकाली सन्धि गर्यो, कोशी सन्धि गर्यो, टनकपुर 10 गजा लिम्पियाधुरा लिपुलेख, अहिले आएर चाहिँ एमसिसी को कुरामा पनि देशमा विभिन्न खालको राष्ट्रघाती सम्झौताहरू भइराखेको छ। तर पनि त्यही राष्ट्रघाती सम्झौता गर्नेको पछि हामी लागेर हाम्रो छोराछोरीको भविष्य कहिलेसम्म हामी क्षेत्री र बाहुन शासकहरूको पछाडि लागेर चाहिँ झोले बनाएर कहिलेसम्म हाम्रो छोरा नातिलाई चाहिँ त्यहाँ झोले गोठाले बनाउने हामीले एकदमै सूक्ष्म अध्ययन र हामीले बुझ्नुपर्ने दिन आइसकेको छ। त्यस कारणले गर्दा तपाईँ हामी एक हुनु बाहेक अर्को कुनै पनि सिवा छैन, कुनै पनि अप्सन छैन। त्यस कारणले गर्दा हामी मूलवासी मङ्गोलहरू, यहाँका भूमिपुत्र असली यो माटोको सन्तानहरू हामी जागिसकेका छौँ। अब यसको अलावा हामीसँग वैकल्पिक अलावा कुनै पनि सङ्गठन र पार्टी छैन। यो हामी यहाँका मूलवासी 80% छौँ। त्यस कारणले गर्दा तपाईँ हामी एक हुनु बित्तिकै तपाईँ हामीले जे सोच्छौँ त्यो हुन्छ 100%। किनभने यो संसार र प्रकृतिको नियम हो, बहुमतको कदर हुन्छ। तपाईँ हामी यो धरतीको भूमिपुत्रहरू हामी यहाँ बहुमत छौँ, 80% छौँ। यहाँका युवाहरू जाग्नु बित्तिकै यहाँका त्यो अरू अरू क्षेत्री बाहुनहरूको पार्टी छ नि, त्यो सर्लक्कै ढल्छ। यहाँका हाम्रो मूलवासी मङ्गोल युवाहरू अहिले यस्तो जागिसकेको छ, काँधमा काँध हातमा हात लिएर अगाडि बढिसकेको छ।
मैले यो बजाएर के गर्नु, कोही नबजाउँदो रहेछ।
यहाँका युवा जाग्नु बित्तिकै यो ठाउँ जाग्नु भन्दा हुन्छ। कुनै पनि डर धम्की अर्थात् अर्को झन्डा बोक्नुपर्छ भन्ने खालको डर धम्की र त्रास त्यस्तो नलिँदा हुन्छ। अब हाम्रो दिन आइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू निर्धक्क साथ कुखुराको भाले चुनाव चिन्हमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हालेर जिताउनु हुन आग्रह गर्दै मेरो समय।
धन्यवाद छ।